Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates.
नमस्कार, तपाईलाई थाहा छ कि सुस्मिता सुब्बा अहिले सोशल मिडिया प्लेटफर्ममा ट्रेन्डिङ हुनुहुन्छ। हामीले सिक्किम क्रोनिकल प्लेटफर्ममा हाले पश्चात आज मात्रै अघि हामीले सुस्मिता सुब्बा कहाँ हुनुहुन्छ र उहाँ फ्यामिली कहाँ हुनुहुन्छ भन्ने एउटा फलोअप रिपोर्ट बनाएको थियौँ। हामीले मार्ताम रुम्तेक क्षेत्रका विधायक सोनाम भेन्चुङपासँग पनि हामीले बात मारेका थियौँ, किनभने मार्ताम रुम्तेक क्षेत्रको अन्तर्गत पर्ने साजुङ वार्डमा नै सुस्मिता सुब्बा र उहाँको फ्यामिली बस्नुहुन्छ र उहाँ अहिले सिक्किम भित्र पाउनु भएको छैन, बिकज ती रम्फू पारी वेस्ट बेङ्गलको रम्फू साइडमा उहाँ अड्किनु भएको छ। र हामीले तपाईँलाई यो पनि जानकारी दियौँ कि एउटा समारिटन जो वीरे राई हुनुहुन्छ, उहाँले अहिले सहयोग गरेर सुस्मिता सुब्बा र उहाँको फ्यामिलीलाई आफ्नो होटलमा लगेर राखिरहेको छ, सहयोग दिइरहेको छ। जसरी हामीले यो रिपोर्ट अगाडि ल्याइरहेका छौँ, हामीलाई थुप्रै philanthropy, social worker, social organization, एडभोकेट्सहरूले फोन त गरिरहनु भएको छ र साथै साथ पोलिटिसियन्सहरूले पनि आफ्नो टिप्पणी र प्रतिक्रियाहरू दिइरहनु भएको छ। त्यो प्रतिक्रिया दिने क्रममा नै हिजो नवीन किरण जो भाइस कन्भेनर सिक्किम सब्जेक्ट कमिटी र साथै साथ सोसियल एन्ड पोलिटिकल एक्टिभिस्ट पासाङ शेर्पाले पनि यो विषयमा टिप्पणी दिनुभयो र भन्नुभएको थियो कि सरकारले अहिले जो सुस्मिता सुब्बा हुनुहुन्छ उहाँको फ्यामिलीलाई झट्टैभन्दा झट्टै अल्टरनेटिभको माध्यम उहाँलाई सिक्किम भित्राउने भनेर भन्नुभएको थियो। तर सायद फेरि पनि यसको पोलिटिकल वेभ चलिरहेको छ, होइन? तर त्यसै क्रमलाई जारी राख्दै सिक्किम रिपब्लिकन पार्टीका अध्यक्ष केबी राईले आज पत्रकारलाई डाकेर उहाँले पनि यस विषयमा आफ्नो टिप्पणी अथवा प्रतिक्रिया दिनुभयो र उहाँले थुप्रै यो इन्सिडेन्ट अथवा यो इस्यु रिलेटेड आफ्नो टिप्पणीहरू राख्नुभयो र भन्नुभएको छ कि सिक्किम सरकारले झट्टैभन्दा झट्टै सुस्मिता सुब्बालाई र उहाँको फ्यामिलीलाई सिक्किम भित्राउने। र उहाँको यो भिडियो हेर्नुहोस्, किनभने यो भिडियो उहाँले पत्रकारहरूलाई डाकेर उहाँले पत्रकार सम्मेलन गर्नुभएको थियो।
विशेष आज म यहाँहरूको समक्षमा प्रस्तुत हुनको मुख्य कारण के छ भने, अस्ति 2 तारिक भनौँ, 2 तारिक, यही महिनाको 2 तारिक, एउटा रुम्तेक साजोङ निवासी चारजना सदस्य भएको परिवार, उहाँहरू कुनै अर्जेन्ट कामले बाहिर जानुभएको रहेछ। अनि उहाँहरू फेरि फर्केर सिक्किम आउँदै गर्दा रम्फू चेकपोस्ट पारिपट्टि उहाँहरू अहिले पनि बहुत दुःख सहेर बसिरहनु भएको छ र उहाँहरू रम्फू चेकपोस्टबाट भित्र सिक्किम छिर्न पाइरहेको छैन। र यस विषयमा धेरैवटा सम्पर्कहरू, धेरैवटा कलहरू, धेरैवटा कुराहरू हामी समक्ष आयो। अनि मलाई धेरै ठाउँबाट फोन पनि आयो। अनि बडा दुःखलाग्दो कुरा हामीले त्यहाँबाट जान्नमा आयो। के छ भने, उहाँहरू विशेष गरेर सुस्मिता सुब्बाको कुरा गर्दैछु र उहाँको परिवारको कुरा गर्दैछु। उहाँसँग आफ्नो बाबा, आफ्नो आमा, आफ्नो भाइ, 12 वर्षको भाइ पनि रहेछ। अनि मलाई पनि उहाँले सम्पर्क गर्नुभयो। अनि उहाँले सम्पर्क गर्दाखेरि मलाई पनि अति दुःख लाग्यो र मलाई त्यो उनीहरूको पीडा, उनीहरूको समस्याले गर्दा मलाई सन्चोले, शान्तिले बसिरहन म सकिनँ। र कुरा चाहिँ के रहेछ भनेर म आज बिहान रम्फू पुलिस थानामा गएको थिएँ। अनि पुलिस थानामा गएर मैले पिआई साहबलाई भेटेँ र साथसाथमा अनि उहाँको सहयोगी साथीहरू सबैलाई भेटेँ अथवा एसआई, एएसआई उहाँहरूलाई पनि भेटेँ मैले। अनि राम्ररी समस्या के छ त भनेर म बुझ्न गएको थिएँ। त उहाँहरूकोबाट कुरा मैले बुझ्दाखेरि विशेष सरकारले एउटा यस सिचुएसनमा जो अहिले महामारी छ, यसमा सिक्किमदेखि बाहिर कुनै पनि कारणले गएका जो मानिसहरू हुनुहुन्छ, सिक्किमवासी हुनुहुन्छ, उहाँहरू सिक्किममा फर्केर आउँदाखेरि कसरी ल्याउनु पर्ने, कसलाई ल्याउनु पर्ने, कसरी उहाँले अनलाइन रेजिस्ट्रेसन गर्नुपर्ने, कस्तो कस्तो डकुमेन्ट्सहरू उहाँहरूले त्यहाँ अपलोड गर्नुपर्ने, बुझाउनु पर्ने र मात्रै उहाँहरूको नाम रेजिस्ट्रेसन हुने भन्ने विषयमा मलाई पूर्ण रूपले उहाँहरूले जानकारी दिनुभयो, पिआई साहबहरूले। र त्यो कुरा बुझ्दाखेरि चाहिँ सिक्किम सरकारले अहिले यो पेन्डेमिक 19 एउटा टास्क फोर्स भन्ने एउटा कमिटी बनाएको छ भनेर कुरा हुँदैछ। अनि बनाएको छ भनेर हामी सबैलाई जानकारी पनि छ।
अनि यो टास्क फोर्समा चाहिँ अब विभिन्न डिपार्टमेन्टको सबै उच्च ओहदाको अधिकारीगणहरू अनि त्यसरी नै सम्बन्धित विभागका सबै अधिकारीगणहरू सबै मिलेर बनेको एउटा हाई लेभल कमिटी अथवा टास्क फोर्स छ। अनि उहाँहरूले जुन प्रकारले गाइडलाइन तयारी गरेको छ, यो गाइडलाइन अनुसार चाहिँ सिक्किमभित्र आउनु पर्दा चाहिँ सिक्किमको सब्जेक्ट या सिओआई अर्थात् भोटर आइडी कार्ड अथवा रेसिडेन्सियल सर्टिफिकेट अथवा आरसी, यति चारवटा मध्येमा कुनै एक उहाँहरूले बुझाउनु भयो भने पनि उहाँहरू भित्र आउन सक्नुहुन्छ र क्वारेन्टिनमा जान सक्नुहुन्छ भनेर उहाँले भन्नुभयो। तर उहाँहरूकोमा ती चारवटा मध्ये कुनै पनि डकुमेन्ट्स हामीलाई प्राप्त भएन र उहाँहरूकोमा केवल आधार कार्ड रहेछ र आधार कार्डलाई चाहिँ अहिले यो प्रोभिजन अनुसार चाहिँ एलाउ गरेको छैन। सो त्यसले गर्दा हामीले सकेनौँ। अनि उहाँलाई समस्या नहोस् भनेर हामीले पारिपट्टि बङ्गालपट्टि उहाँहरूलाई रहने बस्ने खाने व्यवस्थाहरू पनि अब हामीले यहाँबाट सम्पर्क गरेर उहाँकै मानिसहरूलाई हामीले कुरा गर्दा अहिले उहाँहरू बसिरहनु भएको छ एउटा होटेलमा। र अब हामीले चाहिँ यसमा कुनै कानुनदेखि बाहिर गएर, प्रोभिजनदेखि बाहिर गएर हामी उहाँहरूलाई कन्सिडर गर्न सकिरहेका छैनौँ। अब हेर्नुहोस्, उहाँहरूको त्यो बिजोग देख्दा, त्यो समस्या देख्दा हामीलाई पनि भित्रबाट एउटा मानवताको नातामा दया जाग्छ। तर अब यसै सरकारले जस्तो प्रकारले गाइडलाइन बनाएको छ, प्रोभिजन तयारी गरेको छ, त्यो अनुसार हामी चल्नुपर्छ भनेर उहाँले हामीलाई स्पष्ट गर्नुभयो। अब यसले के कुरा बुझाउँछ भने हिजो मात्रै हो, हामीले पनि हेरिरहेका थियौँ फेसबुक माध्यमबाट, सोसियल मिडियाको माध्यमबाट कि सिक्किम सरकारको वर्तमान मुख्यमन्त्रीको राजनीतिक सल्लाहकार अथवा सचिव अनि प्रवक्ता पनि हुनुहुन्छ, उहाँले जुन प्रकारले समिट टाइम्ससँग बात गर्दाखेरि उहाँले क्ल्यारिफिकेसन दिइरहनु भएको थियो, त्यो चित्त बुझ्दो थिएन। किनभने हामी देख्दैछौँ सरकारले जब कमिटीलाई निर्देशन गर्नुपर्दा तपाईँहरूले यस्तो यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले इन्ट्री दिनु सक्नुहुन्छ, यो खालको प्रोभिजन बनाउन सक्नुहुन्छ भनेर सरकारले विशेष गरेर मुख्यमन्त्रीको भिजन, मुख्यमन्त्रीको आफ्नो किसिमको एउटा मान्छेप्रतिको, मानवताप्रतिको, समाजप्रतिको, सिक्किम राज्यप्रतिको सोच र अनि दर्शन चाहिँ मुख्यमन्त्रीकोमा हुनुपर्छ र अनि मुख्यमन्त्रीको सबै आफ्नो मन्त्रीमण्डलले भयो अनि उहाँहरूले चाहिँ निर्देशन गर्नुपर्ने हुन्छ। उहाँहरू हो जनताको अहिले प्रतिनिधिहरू चाहिँ। त्यसले गर्दा जनतालाई जब समस्या हुँदैछ, जनतालाई जब कुनै पीडा हुँदैछ भने चाहिँ त्यसको समाधान कसरी गर्नुपर्छ, यो कुराहरूको जानकारी चाहिँ अब उहाँहरूले नै गराउनु पर्ने हुन्छ। त्यसो गर्दा हामी के देख्दैछौँ भन्दा जो उहाँहरूले एउटा टास्क फोर्स तयारी गरेको छ, उहाँहरूले जुन प्रकारको प्रोभिजन तयारी गरेको छ, सिक्किम स्ट्यान्डर्ड जति पनि फ्यामिली भनौँ या कुनै व्यक्तिको हिसाबले पनि भनौँ, उहाँहरूलाई सिक्किमभित्र प्रवेश गराउनुको लागि चाहिँ सबै तब्काको, सबै तहको, सबै स्ट्याटसको, सबै प्रकारको समाजलाई, परिवारलाई मध्यनजर नराखिकन उहाँहरूले एकदमै सिक्किमको सब्जेक्ट, सिवाई अनि यो रेसिडेन्सियल सर्टिफिकेट र अनि भोटर आइडी कार्डको आधारमा मात्रै सिक्किममा हामी उहाँलाई प्रवेश दिन्छौँ भनेर चाहिँ अर्को एउटा जुन के अरे स्तरमा बस्ने, अर्को किसिमको एउटा तहमा बस्ने, एउटा उनीहरूको त्यो हालतमा बस्ने सिक्किमका मानिसहरू हुन्छन्, उहाँहरूलाई चाहिँ एकदम डरलाग्दो अन्याय भइरहेको मैले महसुस गरेँ। किनभने हेर्नुहोस्, जुन परिवार आज त्यहाँ बिजोग भएर बसिरहेको छ, उहाँहरूले रात कसरी बितायो होला, त्यो 2 तारिकको बेलुका, 3 तारिकको बेलुका, यो कुरा सबै सिक्किमेले महसुस गरिरहेको छ। आज सबै सिक्किमेलाई भित्र आहत भइरहेको छ। किन भन्दाखेरि उहाँहरू चाहिँ घुमन्ते फिरन्ते टुरिस्ट होइन, उहाँहरू चाहिँ अर्को कुनै राज्यबाट, अर्को कुनै देशबाट अचानक आएका व्यक्तिहरू होइनन्। उहाँहरू सिक्किममा आज बसेको, उहाँहरूको भनाइअनुसार चाहिँ 3 पुस्ता चाहिँ सिक्किममा भयो बसेको भन्दैछ उहाँहरूले। र उहाँहरूको बाजेको भोटर लिस्टमा नाम छ, उसको भोटर आइडी कार्ड छ भन्दैछ। अनि त्यो बाजेको छोरा तब अथवा सुस्मिताको बाबाको चाहिँ भोटर आइडी कार्ड अहिलेसम्म बनाउन चाहिँ के भयो भने चाहिँ अब बाबा एकदमै सिधा सोझो हुनुहुन्छ, कहाँ गएर कसरी बनाउनु पर्छ, कसरी सच्याउनु पर्छ भन्ने कुरा थाहा छैन। र अब म भर्खर क्लास 12 सकेकी एउटा विद्यार्थी पनि हुँ। मैले यहीँ जन्मेर, मैले यहाँको स्कुल पढेर, मैले क्लास 12 सकेर चाहिँ म के अरे मैले अब फर्दर मैले स्टडी गर्नुपर्ने हुन्छ। र आज म सिक्किममा जन्मेर, मेरो बाबाहरू पनि सिक्किममै जन्मेर, मेरो बाजे पनि सिक्किममै छ, मेरो घर छ रुम्तेकमा, अनि रुम्तेकको साजुङ भन्ने ठाउँमा। तर आज हामीले यसरी अर्को मेरो कुनै माटो, अर्को मेरो बस्ने के अरे घर छैन। त्यसले गर्दाखेरि मैले केही दिनको लागि हामी गएको थियौँ इमर्जेन्सी पर्दा बाहिर, र त्यहाँबाट फर्केर आउँदा चाहिँ आज हामीलाई आफ्नो घरसम्म पुग्न बडा हामीलाई गाह्रो परिरहेको अवस्था छ भन्ने खालको जब उहाँहरूको बयान हामीले सुन्न पायौँ, यो चाहिँ सारा सिक्किमेले सुनिरहेको छ, सारा सिक्किमेको मन रोइरहेको छ यो परिवारलाई देखेर। त्यसले गर्दाखेरि म यसमा एउटा के कुरा भन्नु भने सिक्किम सरकारले अति शीघ्र, अति चाँडै निर्देशन गर्नुपर्छ ती कमिटीहरूलाई, ती हाई लेभल कमिटीलाई। आज र भोलि भित्रमा चाहिँ मुख्यमन्त्रीले, सिक्किम सरकारले चाहिँ निर्देशन गर्नुपर्छ, निर्देशन दिनुपर्छ कि तपाईँहरूले यहाँ घर बनाएर बसेको, यहाँ उहाँहरूको आफ्नो आफ्नो सबै के अरे बाउ आमा बाजेहरू भएको, अनि उहाँहरू यहीँ जन्मेको, यहीँ स्कुल पढेको, यहीँ हुर्केको मानिसहरू चाहिँ छ भने चाहिँ, तर उहाँहरूकोमा त्यो कुनै कागजपत्र जो हामीले मागिरहेको छौँ त्यो छैन भने पनि उहाँहरू जस्तो परिवारलाई चाहिँ तपाईँहरूले कन्सिडर गर्नुपर्छ भनेर चाहिँ निर्देशन दिनुपर्छ भन्ने म सरकारलाई, मुख्यमन्त्रीलाई विशेष गरेर आह्वान गर्न चाहन्छु। अनि यो खालको उहाँहरूले ठुलो छाती गर्न सक्नुपर्छ। अनि यहाँनिर चाहिँ उहाँहरू आउँदाखेरि चाहिँ सिक्किममा चाहिँ अब यो पेन्डेमिक है आउँछ अथवा यो के अरे, सरी, यो कोभिड-19 आउँछ भन्ने हिसाबले चाहिँ होइन। आज हजारौँ हजारौँ सिक्किमदेखि बाहिर गएका हाम्रा सिक्किमिजहरू उहाँहरूलाई तपाईँको सिक्किमभित्र प्रवेश गराउने काम भइरहेको छ भने अब उहाँहरूलाई पनि भित्र आएर चाहिँ क्वारेन्टिनमा पठाएर चाहिँ अनि एकदमै जब उहाँहरूकोमा कुनै त्यस्तो लक्षण हुँदैन तब उहाँहरूलाई आफ्नो घरमा जान दिनुपर्छ भन्ने यो हामी, मेरो मात्रै होइन, यो सम्पूर्ण सिक्किमेको यो चाहना छ, यो इच्छा छ। त्यसले गर्दाखेरि सिक्किम सरकारले अति शीघ्र यो स्टेप उठाउनुपर्छ, यो मेरो कुरा हो। अर्को त्यहाँ सम्बन्धित परिवार जहाँ बस्छन् त्यो एरियाको पञ्चायत र त्यो घर उहाँहरू जसको बारी जग्गा जमिन उहाँहरूले कमाएर बसिरहेका छन्, त्यो जमिनको मालिकले चाहिँ कमसे कम उहाँहरूले यो कुरा बताउनुपर्छ कि उहाँहरू त्यहाँनिर कहिलेदेखि बसोबास गर्नुभएको, कति वर्ष, कति, अब उहाँहरूको हिसाबले त तपाईँको लगभग एउटा शताब्दी नै भइसकेको छ। एउटा मतलब 100 वर्षको इतिहासको कुरा आउँदैछ उहाँहरू बसेको। जब उहाँहरूको बाउ बाजे पनि यहाँ छ, बाउ पनि यहीँ जन्मेको, छोरी यहाँ जन्मेको भनेपछि यो करिब करिब यो तपाईँको एउटा सेन्चुरीको कुरा हो। त्यसले गर्दाखेरि हेर्नुहोस्, उहाँहरूलाई जन्मसिद्ध अधिकारको आधारमा पनि, उहाँहरू यहीँ जन्मेर यहीँ हुर्केको र यहीँ पढेको आधारमा पनि उहाँहरूलाई चाहिँ तपाईँ न्याय दिनुपर्छ भन्ने मेरो यो एउटा विनम्र अनुरोध हो सरकारलाई। अनि सरकारले, हामी देख्दैछौँ, सरकारको नीति, सरकारको नियत एकदमसँगले सफा छैन जनताको अगाडि। आज सिक्किममा ठिक छ, जनताले परिवर्तन चाह्यो, जनताको चाहना अनुरूप तपाईँहरूले सरकार गठन गर्नुभयो, त्यो स्वागत योग्य छ। तर तपाईँहरूले सरकारमा आएदेखि यता जुन जनतालाई असमञ्जसतामा, जुन भ्रममा राखिरहनु भएको छ, हेर्नुहोस्, यो बारम्बार आज हामी त नभनौँ भन्छु है, कतिवटा कुराहरू तर भन्नु कर लाग्छ। आज यो जब पेन्डेमिक सिचुएसन जब स्टार्ट भयो, जब यहाँनिर कोभिड-19ले एट्याक गर्यो विश्वमा, तबदेखि जब यहाँ लकडाउन सुरु हुन्छ, त्यहाँदेखि यता सिक्किम सरकारले घरिघरि नोटिफिकेसन निकाल्छ। अहिले एउटा नोटिफिकेसन निकाल्छ, भरे त्यो चेन्ज हुन्छ, परिवर्तन हुन्छ। अनि त्यो भरे निकालेको फेरि भोलि अर्को परिवर्तन भइरहेको हुन्छ। डिसिजन ठिकसँगले लिएर सिक्किमलाई सुचारू रूपले सञ्चालन गर्नु नसक्ने अवस्था सिक्किमको जनताले हेरिरहेको छ अहिले हरेक कुरामा। त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस्, यो परिवर्तन भनेको चाहिँ सिक्किमको जनतालाई भ्रममा पार्ने परिवर्तन चाहिँ तपाईँहरूले यहाँनिर तपाईँले प्रस्तुत नगर्नुहोस्। तपाईँको निर्णय परिवर्तन भइरहेको छ तपाईँको प्रत्येक दिन। त्यो परिवर्तनको लागि जनताले तपाईँहरूलाई सत्ता सुम्पेको होइन। तपाईँहरूको त दृढ निश्चय गरेर, असल निर्णय गरेर, एकपल्ट चिन्तन गरेर निर्णय गरेपछि त्यो एकदम सम्पूर्ण सिक्किमको लागि स्वागत योग्य होस् र त्यो दीर्घकालीन होस् भन्ने प्रकारले जनताले तपाईँहरूलाई परिवर्तन है ल्याउनुपर्छ भनेर तपाईँहरूलाई जनमत दिएको छ। म यही आह्वान गर्न चाहन्छु सरकारलाई फेरि पनि एकचोटि, अति शीघ्र तपाईँहरूले उहाँ जस्तो जति पनि महानुभावहरू हुनुहुन्छ, जो सिक्किममा घर छ, जसको सिक्किममा बसोबास छ, उहाँहरूको चाहे कागजपत्र नहोस्, कुनै कारणले गर्दाखेरि सिधा सोझा मान्छेले सही समयमा कागजपत्र बनाउन सक्दैन र कागजपत्रको आधारमा मात्रै के तपाईँको मान्छेले आफ्नो बस्न खान पाउने हो? कागजपत्रको यदि छैन भने त्यो मान्छेलाई मान्छे जस्तो गन्ती गरिँदैन त? त्यो मान्छेको आफ्नो के अरे मानवताको है एउटा कुनै उसको मानवताको आधारमा जिउने आधार छैन, बस्ने आधार छैन। त्यसले गर्दाखेरि मानवताको आधारमा पनि तपाईँहरूले यो झट्टैभन्दा झट्टै निर्णय लिनुहोस्, नत्र भने सम्पूर्ण सिक्किमको जनताले आज के अरे यो विषयलाई लिएर चाहिँ एकदमै कुनै पनि दिन यहाँ तपाईँहरूको विरुद्धमा है कुनै पनि तपाईँको कारवाही गर्न सक्छ।
यो कुरा म तपाईँलाई यहाँबाट भन्न चाहन्छु। धन्यवाद। र आजलाई म यति कुरा गर्दैछु। फेरि तपाईँहरूले यो कुरालाई नेग्लेक्ट गर्नुभयो, तपाईँ सुन्नु भएन भने चाहिँ अनि तपाईँहरूको कानमा कसरी पुग्छ यो कुराहरू, यसरी पनि सिक्किमको जनताले तपाईँहरूलाई त्यो प्रकारले प्रस्तुत गर्नेछ। त्यसले गर्दा अति शीघ्र तपाईँले कानुन बनाउनुहोस्, प्रोभिजन तयारी गर्नुहोस्। मेरो यही कुरा राख्न चाहन्छु।
तपाईँलाई थाहा छ कि हामीले मार्तम रुम्तेक कन्स्टिट्युन्सीको एमएलए सोनाम भेन्चुङपासँग बात मार्दा एउटा प्रश्न उठाएको थियौँ कि उहाँले यो इस्युलाई कसरी हेर्नुहुन्छ र सरकारको तर्फबाट के गरिरहनु भएको छ। उहाँले आफ्नो एउटा स्ट्यान्ड क्लियर राख्दै भन्नुभयो कि सरकारको आफ्नो गाइडलाइन्स छ र यो कोभिड-19 को क्राइसिसमा सरकारले आफ्नो गाइडलाइन्स र प्रोटोकलको हिसाबले काम गर्नुपर्ने हुन्छ र जुन चाहिँ सिक्किममा यो कोभिड-19 जति पनि यो पेन्डेमिक अथवा लकडाउनमा सिक्किमिजहरू स्ट्र्यान्डेड बाहिर हुनुहुन्छ, उहाँलाई सिक्किम भित्राउने एउटा प्रोटोकल छ र त्यो प्रोटोकल अनुसार उहाँलाई भित्राउनु पर्ने हुन्छ र टास्क फोर्सले रेस्पोन्सिबल अनुसार काम गरिरहनु भएको छ। तर अर्कोपट्टि सुस्मिता सुब्बाको जस्तो यस्तो इस्यु निक्लिँदाखेरि उहाँले भन्नुभएको छ हामी यो इस्युप्रति कम्प्यासनेट छौँ, होइन, ह्युम्यानिटेरियन सपोर्ट पनि हामी दिन रेडी छौँ, दिइ पनि रहेका छौँ, तरखेरि हामीले सरकारको यो गाइडलाइन्सलाई पनि हामीले एकदमै फलो गर्नुपर्ने हुन्छ यो भनेर हामीले क्लियरली सिक्किम क्रोनिकललाई फोन मार्फत उहाँले जनाउनु भएको थियो। तर यही इस्युलाई चाहिँ अथवा यही कुरालाई चाहिँ हाम्रा रिपोर्टर पारिजात शर्माले केबी राई जो एसआरपी प्रेसिडेन्ट हुनुहुन्छ उहाँलाई अगाडि राख्दाखेरि उहाँले भन्नुभएको छ कि झट्टैभन्दा झट्टै सुस्मिता सुब्बा र उहाँको फ्यामिलीलाई भित्र ल्याउने र एरिया एमएलए सोनाम भेन्चुङपाको यो स्टेटमेन्टतर्फ पनि उहाँले टिप्पणी गर्नुभएको छ।
यसमा चाहिँ मेरो के भन्नु छ भने क्याटेगोरी छुटाउनु पर्यो सरकारले है। मैले भन्नुको तात्पर्य के हो भने चाहिँ जब कुनै मानिस या उसको परिवार वर्षौँदेखि है, पुस्तौँ पुस्तादेखि यहाँ बसिरहेको छ होला, उहाँहरूको कतिवटा कारणले गर्दा जमिन छैन, होइन, सबैको जमिन हुन्छ भन्ने केही छैन, कसैको जमिन कमाएर बसिरहेको होला, तर उहाँहरू धेरै वर्ष अनि तीन पुस्तादेखि यहाँहरू बसिरहेको हामी आज यो कुराहरू हामीलाई जानकारी हुँदैछ। त्यसले गर्दाखेरि जसको यहाँ घर छ, जो यहाँ बसिरहेको छ, जो यहाँ जन्मेको छ, जो यहाँ हुर्केको छ, यहाँ पढेको छ, त्यो क्याटेगोरीकोलाई चाहिँ उहाँहरूले त्यो प्रोभिजन बनाउँदा हुन्छ। तर उहाँहरू कुनै जो आधार कार्डको आधारमा है जो यहाँ आउन चाहन्छ, जुन आधार कार्ड बनाए तापनि उहाँहरूको बसोबासो चाहिँ यहाँ छैन, उहाँहरूको सिक्किम एड्रेस दिएर आधार कार्ड बनायो, तर उहाँहरूको यहाँ धेरै समय अगाडिदेखि बसोबास छैन, उहाँहरूको घर छैन है, अनि उहाँहरू केही समयको लागि मात्रै यहाँ आएर बस्दाखेरि यहाँ आधार कार्ड बनाएको र उहाँहरूको चाहिँ भारतको अरू कुनै राज्यमा आफ्नो घर, जग्गा, जमिन, ठाउँ ठेगाना छ भने चाहिँ उहाँहरूलाई जबरजस्ती सिक्किममा यहाँ ल्याउनुपर्छ भन्ने चाहिँ होइन। तर उहाँहरू आज आफ्नो घर छैन, आफ्नो बस्ने ठाउँ छैन, आफ्नो ठाउँ ठेगान छैन अर्को ठाउँमा, ऊ आफन्त थियो र उहाँहरू भेट्न गएका हुन्। अनि उहाँहरू जस्तो व्यक्तिलाई चाहिँ ल्याउने प्रोभिजन बनाएर उहाँहरूले यसलाई सार्वजनिक गर्दा कसैले के भन्नेवाला छैन। आज ती मानिसहरूलाई देखाएर जो तपाईँको कतिवटा छलकपट गरेर बनायो होला, कतिवटा यहाँको एड्रेस दिएर बनायो होला, त्यो आधार कार्डको आधारमा सबैजना आउँछ भनेर चाहिँ त्यो भन्नु उहाँहरूको कमजोरी हो। उहाँहरूलाई त्यसलाई चाहिँ प्रोभिजन बनाउनु पर्यो, कस्तोलाई कस्तो क्याटेगोरीकोलाई आउनु दिने, कस्तोलाई आउनु नदिने। यदि त्यति निर्णय लिनु सक्दैन भने सरकार सबैभन्दा कमजोर, अहिलेसम्मको सरकार मध्येमा यो सरकार चाहिँ निर्णय लिनु नसक्ने, चिन्तन गर्नु नसक्ने है, यो के तपाईँको कानुन बनाउन नसक्ने, एकदम लुते, एकदम कमजोर, अपाहिज सरकार भनेर चाहिँ सिक्किमको जनताले बुझ्नु पर्यो र कमसेकम त्यति क्याटेगोरी छुटाउनु पर्यो।
हुन्छ, त्यो सँगसँगै मैले तपाईँलाई अर्को कुरा जानकारी दिएको थिएँ, उहाँ तारखोला या जहाँ पनि हुनुहुन्छ उहाँ एकदम अहिले राम्रो सही जग्गामा बस्नुभएको छ भनेर हामीले आज बात गरेको थियौँ है। र पनि तपाईँ के चाहनुहुन्छ कि सिक्किम सरकारले उहाँलाई भित्र आओस् है भनेर?
हजुर, म चाहन्छु। उहाँहरू अहिले 5 दिन लगभग भइसकेको छ बाहिर बस्नु भएको र अरू त्यहाँनिर पनि उहाँहरूको ठाउँ ठेगाना आफ्नो छैन बस्ने र अरूले कति दिनसम्म उहाँहरूलाई सपोर्ट गर्छ त? अझ उहाँहरूलाई रात दिन चिन्ता छ वा कतै यहाँबाट पनि हामीलाई अब यहाँहरू कहाँबाट आउनु भएको, उहाँहरूले आफ्नो ठाउँ जानुपर्छ, हामी यहाँ राख्न सक्दैनौँ भन्ने खालको त्यहाँनिरको गभर्मेन्टले अथवा त्यहाँको कोही अथोरिटीले चाहिँ त्यति बेला त्यो खालको कुरा गऱ्यो भने चाहिँ उहाँहरू चाहिँ कहाँ जाने? अब उहाँहरू त उता फर्केर जानु सक्दैन, उहाँहरूको त्यहाँ ठाउँ ठेगाना बस्ने ठाउँ छैन। यदि थियो भने त उहाँहरू गएर त्यहाँनिर यहाँ बसी नै रहनुहुन्थ्यो, उहाँहरू के अरे त्यो ठाउँमा किन फर्केर आउनुहुन्थ्यो? त्यसले गर्दाखेरि उहाँको ठेगाना नै रुमतेक साजुङ हो। त्यसले गर्दाखेरि म चाहन्छु उहाँहरू तपाईँको वापस आउन के अरे वापस अथवा उहाँ सिक्किम प्रवेश गर्न दिनु पर्यो सरकारले। त्यसले गर्दाखेरि आज त्यहाँनिर तपाईँको त्यो पर्मानेन्ट त्यहाँ बस। अर्को कुरा 15 दिन, यो 15 तारिकसम्म, त्यहाँदेखि उता अर्को एउटा गाइडलाइन हुन्छ भने अरे 30 तारिकसम्म अलरेडी तपाईँको 30 जुलाईसम्म होइन, ए 30 जुनसम्म अलरेडी के अरे लकडाउन भनेर के घोषणा भइसकेको छ त। अन्त अब 15 तारिकसम्म त यो इन्ट्रा डिस्ट्रिक्ट चाहिँ अब मतलब एउटा डिस्ट्रिक्टदेखि अर्को डिस्ट्रिक्ट गाडी कुद्न नपाउने, वाहन चलाउन नपाउने मात्रै कुरा हो। त्यहाँदेखि उता चाहिँ त्यो गाडी इन्ट्रा डिस्ट्रिक्ट चाहिँ अथवा इन्टर डिस्ट्रिक्ट भनौँ है, चाहिँ चल्न पाउने नपाउने त्यो अर्को होला। तर अब गाइडलाइन त आखिरी हाम्रो सरकारले बनाउँदो रहेछ त, ओ सेन्ट्रलको पर्खिनु परेन नि त। किनभने उहाँहरूले यो सब्जेक्टको यो के अरे डकुमेन्ट्सको आधारमा उहाँहरूले चाहिँ यसरी आउनु सक्छ भन्छ भने त त्यसरी त त्यहाँ त्यसरी नै अर्को प्रकारले उहाँहरूले फेरि प्रोभिजन थप्दा भइगयो। त्यसले गर्दाखेरि यसमा तपाईँको त्यो पर्खिनु पर्ने कुरा छैन। हाई लेभल कमिटी गठन गराएर यो प्रोभिजन झट्टै हाल्नु पर्यो उहाँहरूले र त्यो मान्छे त्यसरी बिजोग भएर के अरे बिजोग गराउनै भएन उहाँहरूले चाहिँ।